सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। मैले चाहिँ हिजो भर्खर एउटा भिडियो भनौँ न पोस्ट पनि गरेको थिएँ होइन। नेपाल चाहिँ जे होस् अब चाहिँ विकसित हुँदैछ भन्ने कुरामा चाहिँ अलिकति भनौँ न केही थोरै झिनो आश लागेको छ भनौँ न। हिजो चाहिँ मैले होइन गुगल म्याप हेर्दाखेरि चाहिँ गुगल म्यापबाट पनि आफ्नो गाउँघर चाहिँ देखिने रहेछ होइन भनेर चाहिँ एउटा खुसीको खबर थियो होइन। र मैले हेरे पनि थिएँ। अनि त्यो खुसी सँगसँगै होइन मलाई एउटा चाहिँ दुःख पनि लाग्यो होइन। जुन त्यो चाहिँ गुगल म्यापबाट जुन हेरिएको आफ्नो गाउँको होइन फुटेज थियो, त्यो चाहिँ एक वर्ष अगाडिको फोटो रहेछ होइन, जुन माथि सेटेलाइटबाट चाहिँ खिचिएको फोटो रहेछ होइन। अनि त्यसमा चाहिँ मैले के देखेँ भने होइन, जुन दुर्गापुर चोकदेखि होइन बिच बजार बिच बाटो हुँदै चम्फापुर हुँदै झापा जोडिने जुन बाटो छ होइन, त्यो बाटोमा चाहिँ आजभन्दा म आउनुभन्दा 2-4 वर्ष अगाडि चाहिँ त्यो बाटो चाहिँ जुन एउटा पिच गरिएको थियो होइन, त्यो पिच चाहिँ अहिले पुरै घाँस पलाइरहेको देखेँ होइन। हुन त त्यो एक वर्ष अगाडिको फोटो छ होइन, अहिले त्यो अवस्था नहोला होइन, तर त्यो घाँस पलाएको देख्दा चाहिँ एकदम दुःख लाग्यो होइन। किनभने बाटोघाटो भनेको हाम्रो सार्वजनिक सम्पत्ति हो होइन। सार्वजनिक सम्पत्तिको चाहिँ सुरक्षा गर्नु हाम्रो नागरिकको दायित्व पनि बन्छ होइन। त्यही भएर हामी जो है बसिन्छ नि त्यो एरियामा होइन, त्यो बाटोलाई सुरक्षित होइन सफा हुन्छ कि कसरी हुन्छ, झार पलाइरहेको छ भने त्यो झार उखालेर हुन्छ कि कसरी हुन्छ होइन, त्यसलाई सफा गर्न सकिन्छ नि त, त्यो हाम्रो उत्तरदायित्व पनि हो नि त है। अनि त्यो चाहिँ अलिक दुःख लाग्यो होइन। अनि सेटेलाइटबाट चाहिँ जे होस् आफ्नो गाउँघर देखिन्छ भन्ने खुसी सँगसँगै दुःख पनि लाग्यो कि त्यो बाटो चाहिँ जुन पिच गरिएको बाटो थियो, जुनमा गाडी आवत जावत हुन्छ होइन, त्यसमा चाहिँ पुरा घाँस पलाइरहेको देखेँ होइन। त्यही भएर सम्बन्धित निकायमा चाहिँ अनि त्यो कुरा पुगोस् है, त्यसलाई चाहिँ कसरी हुन्छ सुरक्षा गरौँ है। बाटोघाटो भनेको हाम्रो सार्वजनिक सम्पत्ति हो, त्यसलाई चाहिँ एकदम सुरक्षित गर्नुपर्छ भन्ने मेरो आशय छ है। अनि धेरै दिन अघि होइन पूर्व वडा अध्यक्ष हो कन्काई नगरपालिका 7 को पूर्व वडा अध्यक्ष लीलाबहादुर कन्दङवाजीले चाहिँ एउटा पोस्ट गर्नुभएको थियो होइन, जुन उहाँ चाहिँ हर्क साम्पाङको कुरालाई चाहिँ उहाँलाई एकदम उत्तेजित बनाएर होइन, उहाँलाई पनि केही त्यसो गरौँ भन्ने जस्तो लागेर उहाँले एउटा पोस्ट गर्नुभएको थियो होइन। त्यो पोस्ट एकदम राम्रो लाग्यो है। पूर्व वडा अध्यक्षज्यू, हजुरले त्यो कुरा जुन एउटा गरौँ भनेर एउटा उद्देश्य विचार लिएर हिँड्नुभएको छ होइन, त्यो विचार चाहिँ नमार्नु होला है। त्यो विचारलाई त्यसरी नै ऊर्जा बनाउँदै ऊर्जा एउटा स्रोत बनाएर अगाडि बढ्नु होला होइन। तपाईँको पक्षमा तपाईँको ब्याक साइडमा चाहिँ हामीले गर्नुपर्ने सपोर्ट के कस्तो छ होइन, हामीले गर्नुपर्ने सहयोग हामीलाई भनिदिनु होला होइन। हामीले त्यसलाई सकेको गर्नेछौँ भन्ने म चाहिँ यही भिडियो मार्फत हजुरलाई जानकारी गराउन चाहन्छु होइन। मैले चाहिँ के कस्तो सहयोग गर्नुपर्ने हुन्छ होइन, मलाई भनिदिनुहोस् होला। ल रोहित यस्तो गर्नु पर्यो भनेर तपाईँले भनिदिनु होइन। म सकेको गर्न सक्नुपर्ने गर्नुपर्ने मेरो उत्तरदायित्व होइन, मैले के कस्तो कुराहरू गर्नुपर्छ त्यो मबाट गर्नेछु भन्न चाहन्छु। अनि हामी सबै गाउँवासीहरूले होइन, जब दसैँ तिहार आउँछ होइन, परदेशीहरू भित्रिन्छन् अथवा बाटीघाट हिँड्ने मान्छेहरूले देख्छ भनेर मात्रै गाउँघर सफा गर्ने बानी नगरौँ है। त्यो चाहिँ सधैँ हाम्रो सार्वजनिक सम्पत्ति, यसको सधैँ हामीले रक्षा गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ दसैँ तिहार नभनिकन सदाबार सफा अनि सुरक्षित गर्ने गरौँ होला भन्न चाहन्छु। अनि आगामी दिनमा फेरि पनि केही त्यस्तो देखेँ भने है फेरि पनि म भन्ने छु है। अनि मैले गर्नुपर्ने के साथ सपोर्ट हजुरहरूलाई छ है, कृपया मलाई भनिदिनु होला है। मैले सकेको मेरो तर्फबाट गर्न सक्ने कुरा चाहिँ म हजुरहरूलाई गर्छु भन्न चाहन्छु। अनि बाई बाई।